दुईजनाले हात उठाउनु भयो। त्यसै गरी मैले क्रिकेट चलाउँछु, एक्सपर्ट प्रिमियम लिग भनेर। होराइजन सेकेन्ड भएको थियो सर, गएको वर्ष हाम्रो कलेज सेकेन्ड भएको थियो। नेपालैभरि मैले त्यो कार्यक्रम सञ्चालन गर्छु। अहिले मात्रै नेपाल क्रिकेटका क्याप्टेन हाम्रो ब्रान्ड एम्बेसडर हुनुभएको छ अस्तिबाट। त्यसै गरी हामीले एक्सपर्ट आइडियल भनेर सिङ्गिङ, डान्सिङ यो प्रकारको कार्यक्रमहरू हामीले नेपालैभरि सञ्चालन गर्छौँ। र 10% विद्यार्थी भाइ बहिनीहरूको व्यक्तित्व विकास र नेतृत्व विकासको लागि छुट्याउने भनेर हामीले मिटिङ गरेका छौँ। त्यो अन्तर्गत एक्सपर्ट फाउन्डेसन भन्ने संस्था छ, तपाईँहरूले कतिको सुन्नु भएको छ? त्यो संस्थाले तपाईँहरूको हक हितका लागि कार्यक्रम गर्छ, भनेको क्विज गराउँछ, क्रिकेट गराउँछ, फुटबल गराउँछ, भलिबल गराउँछ। हिजो मात्रै हामीले एनाउन्स गरेका छौँ सिपिएल भनेर। सिपिएल हामीले एउटा टिम लिएका छौँ हिजो। क्रिकेटमा रुचि राख्ने भाइ बहिनीहरूले भोलिबाट थाहा पाउनुहुन्छ। आज मैले एउटा फेसबुकमा सेयर गरेको छु। हामीले एउटा सिपिएल नेसनल लेभलको एउटा प्रोग्राम चलाइरहेको छौँ, फेरि क्रिकेट। त्यो हुँदा विद्यार्थी भाइ बहिनीहरूले लाई केही गर्न सकिन्छ कि भन्ने हिसाबले उच्च शिक्षाको लागि कोही अस्ट्रेलिया जान चाहन्छ, युरोप जान चाहन्छ, क्यानाडा जान चाहन्छ, ठिक छ हामी छौँ। तर विदेश पढ्न गएका मात्रै फ्युचर र नेपालमा बसेका भाइ बहिनी निराश हुनु हुँदैन। हामीले उनलाई पनि सम्भावना खोजेर दिनुपर्छ भन्ने उद्देश्य साथ हामीले फाउन्डेसन जन्माएका हौँ। र त्यो अन्तर्गत भोलि मेरो सिद्धार्थ नगरपालिकाको क्विजको फाइनल छ। मैले अहिले चिफ सरसँग कुरा गर्दै थिएँ, सरलाई पनि मैले प्लिज आउनु होला भनेको छु। सिद्धार्थ नगरपालिकाभित्र रहेका टोटल 12वटा कलेज बिचमा म कलेजै कलेज गएर एउटा कम्पिटिसन गराएको छु। त्यो कम्पिटिसनमा 132 जना विद्यार्थी भाइ बहिनी छानेको छु। तिनलाई फेरि भोलि फाइनल गरेर हामीले 30 जना भाइ बहिनीहरूलाई सम्मान गर्ने हो। त्यहाँ को हुन्छ भन्दा हाम्रो पढाइ कम्पलसरी छ, हामीले पढ्नै पर्छ। तपाईँ राजनीति गर्नुहोस्, क्रिकेट खेल्नुहोस् अथवा कुनै पनि माध्यमबाट तपाईँ अगाडि बढ्ने हो भने सँगसँगै पढाइ हुनु जरुरी छ, एजुकेसन जरुरी छ। त्यसपछि अब के चाहिन्छ भन्यो भने विद्यार्थीमा पढाइको साथसाथमा म बोल्न सक्छु भन्ने हुनुपर्छ। मैले मास्टर डिग्री गरेँ तर म बोल्न जान्दिनँ, त्यसले प्रगति गर्दैन। म साइन्टिस्ट हो, बोल्न जान्दैन, त्यसले पनि प्रगति गर्दैन। राम्रो टिचर भएर तपाईँ मास्टर डिग्री गरेर होराइजनमा आउनुहोस्, तपाईँकै सर जसले तपाईँलाई माया गरेर पढाउनु भयो, नर्सरीदेखि अहिलेसम्म पढाउनु भयो, उहाँलाई सर मलाई जब चाहियो भनेर यहाँ आएर सरलाई भन्नुहोस्। सरले तपाईँ बोल्न जान्नुहुन्न भने, तपाईँ बोल्ने शैली कला छैन भने सरले तिमीले पढाएर बच्चाले बुझ्दैन, सरी तिमीले पढ्न त पढ्यौ तर काम छैन भन्दै हुनुहुन्छ। त्यो हुँदा यदि तपाईँ बोल्न सक्नु भएन भने पनि तपाईँको फ्युचर छैन। तपाईँ नाच्न सक्नुपर्छ, तपाईँ गाउन सक्नुपर्छ। त्यो हुँदा हामीले यस्तो कुरामा हामी लगानी गर्छौँ। होराइजनमा मात्रै होइन, हामी रूपन्देहीको कुनै पनि नेपालैभरि हामी कलेज कलेज जान्छौँ। र होराइजनले विशेष मैले अलिक बढी मलाई माया गर्ने हुँदा पनि म धेरै आउँछु, तर हामी नेपालैभरि यसरी घुम्ने गर्छौँ। र त्यो क्रममा भाइहरूले मलाई स्थान दिनुभयो, मेरो कम्पनीलाई पनि ल्याउनु भयो, मलाई पनि ल्याउनु भयो, यसको लागि धन्यवाद दिँदै र एकदमै राम्रो कार्यक्रम गर्नु होला ताकि मलाई अर्को वर्ष पनि आउनु मन लागोस्। फेरि स्पोन्सर गर्ने भनेको के हो भने फाइनेन्सियल सबै बेहोर्ने भनेको। तपाईँहरू कार्यक्रम गर्नुहोस्, तपाईँ भएको खुबीलाई बाहिर ल्याउनु लागि पैसा मैले खर्च गर्छु भनेको स्पोन्सर भनेको। अनि हामी प्राइज दिन्छौँ, तपाईँहरूलाई राम्रो गिफ्ट दिन्छौँ। अर्को वर्ष पनि आउने माहौल बनाउनु होला अनुरोधसहित। फेरि एकपटक यो टिमलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।